सर हजुरलाई पनि उच्च सम्मान, धन्यवाद। पिता, यसै शाखामा रहनुहुने लिडर सर हजुरहरू, लिडर म्याम हजुरहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र आत्माको भोजन लिन आउनुहुने हजुर सबैमा एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। एकचोटि मजाले जोडले ताली बजाएर गर्मीले एकदमै झ्याउरो परे जस्तो, गर्मीले एकदमै आत्तिए जस्तो त्यो फिल नगर्नु। परमात्मा हुनुहुन्छ हाम्रो जीवनमा, यो मौसमलाई पनि बनाउनु हुने परमात्मा हुनुहुन्छ। यो घामको पनि जरुरी छ, त्यसैले यो घाम लागेको हो। पानीको पनि जरुरी हुन्छ त पानी परेको हुन्छ। त यो मौसमतिर ध्यान नगरौँ, ध्यान स्वर्गको वचनतिर गरौँ। जब स्वर्गीय वचनतिर ध्यान दिन्छौँ नि, तब जीवनमा मस्त अनि व्यस्त रहन पाइन्छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज म एउटा गवाही भन्छु होइन, परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाममा। सायद हजुरहरूले देख्नु भएको थियो आजभन्दा एक वर्ष अगाडि कि 4 स्टेजको क्यान्सर भएको दुईजना सर म्याम आउनु भएको थियो यसै शाखामा। इन्डियाको गान्धी हस्पिटलमा होइन कि कुन चाहिँ हस्पिटलमा गएर उहाँहरूले 4 स्टेजको क्यान्सरको लागि टिकटकको माध्यमबाट, फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट मागेर आफ्नो उपचार गरिरहनु भएको थियो। तब नि परमात्माले सर हजुरको मुखार बिन्दु भएर कि परमेश्वरको सुसमाचार सुनाउने मन गर्नुभयो 2 वर्ष अगाडि। त सुसमाचार सुनाउनु भयो, मान्नु भएन, छोडिदिनु भयो, वास्ता गर्नु भएन। तब धन सिद्धियो, बल सिद्धियो, रूप सिद्धियो, उपचार पनि सिद्धियो। तब याद गर्नुभयो कि कुनै समयमा एकजना व्यक्तिले मलाई सच्चाइको सुसमाचार, सत्यको समाचार, स्वर्गको समाचार सुनाउनु भएको थियो, म एकचोटि सुन्न चाहन्छु भनेर फर्किनु भयो। 2 वर्ष अगाडि सुनाएको सुसमाचारलाई ध्यान दिनुभयो। जब संसारको गेट बन्द भयो, जब संसारको ढोका बन्द भयो, जब संसारको बाटो बन्द भयो, तब फर्किनु भयो। त आउनुभयो होइन कि 4 स्टेजको क्यान्सरले पुरै कपाल खौरिनु भएको थियो, के पनि थिएन कपाल। उहाँ एउटा मेडिकलको नर्स हुनुहुन्थ्यो। शैतान आत्माले बाटोमा घाटोमा मागेर उपचार गर भनेको थियो, भिख मागेर ल्याइजा भनेको थियो, उपचारको लागि कहाँ कहाँ पाइन्छ त्यहाँ त्यहाँ गएर माग भनेको थियो। जब सच्चाइको सुसमाचार, ईश्वरको सुसमाचार पाउनुभयो, तब रोमी 10:9 अङ्गीकार गर्नुभयो। त आज परमात्माले एक वर्ष अगाडि यसै शाखामा ल्याउनु भएको थियो। त्यति धेरै मन त दिनुभएको जस्तो लागेको थिएन, तर परमात्मा कति महान, कति कृपालु, कति प्रेम गर्नुहुने आफ्नो सन्तानलाई। उहाँहरू अझै दौडिरहनु भएको थियो ट्रिटमेन्टको अवस्थामा, अझै आफ्नो होल बडी चेकअप गरिरहनु भएको थियो, अझै उहाँहरूले कुन उपचार गर्यो भने निको हुन्छु भन्दै हिँडेको अवस्थामा जब परमेश्वरको हात उहाँहरूको शिरमाथि पर्यो कि डाक्टरले होइन 4 स्टेजको क्यान्सरको उपचार गरेको मान्छेलाई, उपचारको सम्भव छैन भनेको मान्छेलाई आज परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गरेर यस ठाउँबाट फर्केर जानुभयो, आज 1 महिनाको नानी जन्मिने योग्यको पिताजीले बनाउनु भएको छ। तब नानी बस्नु भएछ गर्भमा, त चेकअप गर्न जाँदा यो त असम्भव, तपाईँको पाठेघरमा कसरी पाठेघरले अन्ड उत्पादन कसरी गर्यो, यो त अचम्मको कुरा। 100 जनामा होइन, 100 जनाको उपचारमा एकजनालाई त्यस्तो हुन्छ, त्यो मध्ये अहिलेसम्म तपाईँलाई देखिएन जो तपाईँको उपचारै थिएन, क्यान्सरले पुरै गालिसकेको, तर तपाईँको पाठेघरमा अन्ड कसरी उत्पादन भयो, यो बच्चा कसरी सकुशल रह्यो? तब त्यो बच्चालाई चेकअप गर्न जाँदा तपाईँको क्यान्सर पनि निको भइसकेको छ। तपाईँ।
क्यान्सर जब बच्चालाई ट्रिटमेन्ट गर्भमा होइन ट्रिटमेन्ट गर्न जाँदा कि नौदेखि कपालसँग चेकअप गर्नुभएको रहेछ कि 4 स्टेजको क्यान्सरको फाइल देख्ने बित्तिकै उहाँले त्यो गर्भ पनि चेकअप गर्न मान्नु भएको थिएन अरे। तब पिताजीसँग माग्नु भएको थियो अरे उहाँले, यदि तपाईँ सत्यको ईश्वर हुनुहुन्छ भने अब म बाहिर मानिससँग माग्ने होइन, म तपाईँसँग माग्छु पिता, त मेरो लागि चिन्ह अनि चमत्कारको काम गरेर देखाउनु। मैले थाइरोइडको दबाई खाएको छु, आजबाट यसै भवनबाट थाइरोइडको दबाई पनि उता लगेर फालिदिन्छु भनेर त्यो मन गरेर जानुभएको। थाइरोइडको दबाई पनि च्वाट्टै निको, क्यान्सर पनि निको र आज 1 महिनाको सन्तान जन्मेर काखमा लिने योग्यको पिताजीले बनाउनु भएको छ। तब धेरै समयसम्म कन्ट्याक्टमा हुनुहुन्थेन होइन। हामी मनुष्य दूरीले भेटघाट हुन नसकौँला, दूरी टाढा होला, तर ईश्वर भने तपाईँ हाम्रो साथमा हुनुहुँदो रहेछ। ईश्वर भने तपाईँ हाम्रो अङ्गमा हुनुहुँदो रहेछ, सङ्गमा हुनुहुँदो रहेछ। हाम्रो हर घटी कमीलाई, हाम्रो हर इच्छाहरूलाई बुझ्ने पिता होइन। कि 2 वर्ष अगाडि दुईटा बुढाबुढीले पुरै भिडियो बनाएर, भिडियो भाइरल बनाएर टिकटकमा पैसा माग्दै आफ्नो उपचार गरिरहनु भएको थियो। युट्युबको माध्यमबाट आफ्नो लागि खर्च पानी जुटाउनको लागि मागिरहनु भएको थियो। शैतान आत्माले भिखारी बनाएको थियो, माग अनि ल्याएर बुझा भनेको थियो। तब परमेश्वरले आफ्नो धार्मिकताको राज्यमा बोलाउनु भयो। संसारले हुँदैन भन्नुभएको थियो, ईश्वरले हुन्छ भनेर झन् गवाई प्रकट गरेर देखाइदिनु भयो। तब फोन गरेर म्याम हजुर ठुलो गवाई दिनुभएको छ, यो गवाई शाखामा सेयर गरिदिनु होला है भनेर नानुलाई पनि देखाउनु भएको। 1 महिनाको बच्चा यति तन्दुरुस्त, त्यस्तो क्यान्सरले थला परेको मान्छे सुत्केरी हो र भन्ने एकदम अचम्मको मोटो घाटो रिष्ट पुष्ट पिताजीले बनाउनु भएको थियो होइन। आज उहाँको काम देखेर पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? एकचोटि यस्तो पिताको लागि जोरदारले ताली बजाएर सम्मान गर्नुहोस् त। मेरा समस्या त केही होइन पिता, मसँग हट भन्नु भागिसक्यो, गइसक्यो, गइसक्यो। आज जसको कोही छैन, आज जसको केही छैन, आज जसले केही होइन भन्छ नि, त्यसको अगाडि परमेश्वरले चिन्हको काम गरेर देखाउनुहुन्छ। सुरुमा हजुरलाई धन्यवाद। त्यसैले परमेश्वर भन्नुहुन्छ धोकामा नपर। त्यसैले परमेश्वर भन्नुहुन्छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। त्यसैले धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। कोही मानिसले सच्चैमा जाँदैमा हुन्छ र, भजन गाउँदैमा हुन्छ र, दिनकै लुगा फेरेर हिँड्छन्, दिनकै नयाँ नयाँ लुगा लगाउँछन्, त्यहाँ गएर नि के हुन्छ र? आज कतिको परिवारमा यस्तै कुराले विवाद भइरहेको छ, रोकावट गर्नुहुन्छ। तर उहाँहरूलाई के थाहा स्वर्गको महिमा कति ठुलो छ भनेर, स्वर्गको पिता कति महान हुनुहुन्छ भनेर। आज होइन कि परमेश्वरले भन्नुभएको छ, खरबुजाको बारीमा राखेको पुतला जस्तोलाई आज बोकेर हिँड्नु पर्ने, नुहाइदिनु पर्ने, उचालिदिनु पर्ने, धुप सुँगाइदिनु पर्ने त्यस्तो चिजलाई ठुलो मानेका छौँ। जब तिमीलाई आपद आइपर्छ नि, त्यसले तिमीलाई सहायता गर्ने छैन। खुद भन्नुभएको छ यर्मियामा कि खरबुजाको बारीमा राखेको पुतला जस्तै थिएन त हिजोको दिनमा। चराचुरुङ्गी आएर नखाओस्, बाँदरहरू आएर नखाओस् भनेर त्यो डराउनको लागि राखेको एउटा मूर्ति थियो। त्यस्तै चिजलाई मानेर त्यही चिजलाई ठुलो बनाएर बसेका थियौँ। तर परमेश्वर हुनुहुन्छ, सत्य हुनुहुन्छ, महान हुनुहुन्छ भन्दा पत्याउनुहुन्न। त्यसैले परमेश्वर भन्नुहुन्छ कि धोकामा नपर, कसैको कुरा सुनेर धोकामा नपर। परमेश्वर ठट्टाको हुनुहुन्न, परमेश्वर मानिस हुनुहुन्न, परमेश्वरले धोका दिनुहुन्न कि। हामीले बोलाउँदासम्म सुन्नु भएन। जुन दिन पिताजीको हात पर्यो नि, शैतान नष्ट भइहाल्यो, गवाई प्रकट भइहाल्यो, उन्नति प्रगति हामीले त्यसैले भन्नुभएको छ, किनभने मानिसले जे रोप्दछ त्यसले त्यही नै कटनी गर्नुपर्दछ। मानिसले जे बोल्छ नि त्यही कटनी गर्ने। आज परमेश्वरले भन्नुभएको छ, जीवन र आशिषको फल तिमीलाई नै दिएको छु, तिम्रो मुखमै दिएको छु। तिमी के चाहन्छौ? जे चाहन्छौ त्यो बोल्न सुरु गर। संसारको कुरा देखेर, संसारको कुरा सुनेर, संसारका मानिसको हल्ला सुनेर, हल्लाको पछाडि लागेर मेरो ठट्टा नगर, मेरो मजाक नगर, मलाई गिल्लामा नगर, किनभने म जिउँदो परमेश्वर जीवित जीवित काम गरेर देखाउँछु। आज परमेश्वरले जीवित जीवित काम गरेर देखाउनु भएन त? भयो नि, होइन? आज कति मानिसहरूले, होइन, कि हुन त विरोध गर्ने हामी कोही पनि होइन, केही नै होइन। आज परमेश्वरले यस्तो आत्मा दिनुभएको छ तपाईँ हामीलाई, यस्तो पवित्र आत्मा जो दिनौँ हामीसँग रहनुहुन्छ, आफ्नै आत्मा दिनुभएको छ जो हामीसँग 24 घन्टा रहनुहुन्छ, होइन? तर मानिसहरूले के गर्नुभएको छ? ठट्टामा, टिकटकमा, फेसबुकमा, युट्युबतिर, होइन, कि एकदमै गिल्ला गरेर, अन्य भाषा पनि टिकटकमा गएर एकदमै के त्यो एकदम गिल्लाको तरिकाले, प्रार्थना पनि एकदम गिल्लाको तरिकाले। परमेश्वर भन्नुहुन्छ, मेरो भय मान, मेरो आदर गर। म ठट्टाको पिता होइन, म गिल्लाको पिता होइन, म झुटको पिता होइन, जसले मलाई नुहाइदिनु पर्ने, धोइदिनु पर्ने, उचालिदिनु पर्ने, फेरिदिनु पर्ने, म त्यस्तो पिता होइन। म त जगतको महाराजा, जगतको स्वर्गको राजा, जगतको मालिक हो। मलाई पुकार गर, म तिमीलाई जवाब दिइसकेँ। धन्यवाद पिता, मैले पाइसकेँ। ताली बजाएर पाएँ पिता भन्नु। आज परमात्माले तपाईँ हामीलाई चिठाउनुहुन्छ, होइन? त भन्नुभएको छ, जसले जे रोप्दछ त्यसले त्यही कटानी गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभाव नै सर्वनाशको कटानी गर्नेछ। आज पिताले भन्नुभएको छ, जे गर्छौ, जे बोल्छौ, जुन मार्ग हिँड्छौ त्यो तिमीले भोग्नै पर्छ, कटानी गर्नै पर्छ। त्यसैले आज ममा के गर? आनन्द गर। ममा के गर? फर्क। ममा के गर? अन्य भाषा गर। ममा के गर? बिउ रोप। ममा के गर? प्रार्थनामा जाहेर गर। तिमीलाई चाहिएको सबै कुरा पछि पछि लागेर आइसक्यो बच्चा। धन्यवाद पिता, भइसक्यो। आज परमात्माले यस्ता यस्ता चिन्हहरू दिनुभएको छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यो, पिताले नि भन्नुभएको छ नि, जसले विश्वास गर्छ तिनीहरूमा यस्ता यस्ता चिन्हहरू हुनेछन्। तिमीहरूले भूतात्मा धपाउनेछौ, अनि तिमीहरूले नयाँ भाषामा कुरा गर्नेछौ, अनि तिमीहरूले रोगीहरूमाथि हात राख्यौ भने चट्टै निको पार्नेछौ, होइन? तिमीले कुनै पनि विषालु चिज पियौ भने हानिकार गर्ने छैन। त्यस्तो चिन्हमा मैले राखेको छु। आज तिमीलाई वरदानहरू दिएको छु, तिमीलाई शक्तिशाली बनाएको छु। मेरो वचनलाई हतियार बनाऊ, मेरो वचनको बाटो बनाऊ। तिमीलाई चाहिएको बेला मेरो वचनको हतियार निकालेर च्वाट च्वाट काट्ने बनाऊ बच्चा। धन्यवाद पिता, भइसक्यो। आज तपाईँ हामी अन्न धुन्नमा के ईश्वरको वचन नै खाएका छौँ, सच्चाइ पनि भनेर दौडिरहेका छौँ, तर आफ्ना पुराना आनी बानी भने छोडेका छैनौँ। नछोडेपछि के हुन्छ? भूतात्मा ढोकामै बस्छ। कि पिताले भन्नुभएको छ, दियाबलस ढोकामै छ, तिमीले कति बेला मन कमजोर गरौला र गर्जने सिंह चाहिँ खाइहालौँला भनेर कुरेर बसेको छ बच्चा। तिमी के गर? सचेत रहु, जागा रहु। दियाबलसले तिमीलाई छुन त के नजर पनि लाग्न नसक्ने मैले बनाइसकेको छु। हटाऊ, तिमीसँग शक्ति दिएको छु, सामर्थ्य दिएको छु, तिमीलाई नै मैले अब्बल बनाएको छु। तिमीलाई देखेर भूतात्मा भागिसक्यो। धन्यवाद गर, गइसक्यो, छोडिसक्यो। होइन?
आज परमात्माले यस्तो शक्तिशाली बनाउनु भएको छ। त्यो गवाईले म यति प्रेरणा मिल्यो होइन कि हाम्रो कुराकानी त बिचमा भएको थिएन, तर गवाई पछाडि सेयर गर्नुभयो। परमेश्वर त हमेसा उहाँको साथमा हुनुहुन्थ्यो। संसारले त के भन्नुभएको थियो, फेरि चेकअप गर्न आउनु, फेरि मागेर ल्याउनु, फेरि भएभरको जम्मा गरेर ढुकुटीमा बुझाउनु भन्नुभएको थियो। तर उहाँहरू थाकिसक्नु भएको थियो, उहाँहरू बोझमा दबिसक्नु भएको थियो। त्यो बिसाउने चौतारी कहीँ भेटाउनु भएको थिएन। जब उहाँहरूको माथि परमेश्वरको हात पर्यो, साथ पर्यो, कृपा दृष्टि पर्यो नि, तब त्यो मरेको आशालाई जीवित बनाइदिनु भयो परमेश्वरले। खुसी दिनुभयो, तागत दिनुभयो, बल दिनुभयो होइन कि फोर स्टेज भनेको अन्तिम स्टेज हो। फोर स्टेज भनेको संसारमा उपचार छैन, भइहाल्यो भने पनि 100मा एकजना हो। तर तपाईँलाई कसरी सम्भव भयो? तर तपाईँलाई कसरी यो त निको भयो, क्यान्सर त निको भयो भयो, त्यो गर्भदानीमा कसरी अन्डा उत्पादन भयो होला, यो कसरी चिन्ह भयो होला, यो त तपाईँलाई गड गिफ्ट दिनुभएको भनेर डाक्टरले नै तपाईँलाई धन्यवाद छ, गड गिफ्ट पाउनुभयो भनेर भन्ने योग्यको पिताजीले बनाउनु भयो। त आज अलिअलि मन दिनेहरूलाई त परमेश्वरले छोड्नुहुन्न भने झन् दिनौँ उहाँको धार्मिकताको खोजी गर्नेलाई कति आशिष दिनु होला भन्नुहोस् त, कति आशिष राख्नु भएको होला, कति महिमा राख्नु भएको होला। आनन्द गर्नुहोस्, नम्रता बन्नुहोस्, सहनशील हुनुहोस्। ईश्वरीय सन्तानमा ईश्वरीय गुण झल्केको हुनुपर्छ। बाहिर देख्नेहरूले पनि तपाईँलाई देखेर वाउ, तपाईँ कहाँ जानुहुन्छ, तपाईँ यस्तो कसरी हुनुभयो, तपाईँ कहाँ गएर यस्तो हुनुभयो भनेर तपाईँको पछि लाग्ने बनाउनुहुन्छ नि, तब बल्ल पिताको महिमा हुन्छ होइन। तपाईँभित्र बदलिनु भएको छैन, तपाईँभित्र सुधारकोपन आएको छैन भने संसारको मानिसले पनि ईश्वरलाई विश्वास गर्नुहुन्न। त्यसैले भन्नुभएको छ, जे रोप्छौ त्यही पाउँछौ, जे रोप्छौ त्यही कटानी गर्छौ। अब भन्नु, ईश्वरको वचन रोप्दै जानु, अन्य भाषा धेरै गर्नु। अहिले संसारमा होइन टिकटक लाइभ बसेर पुरै ईश्वरको झन् प्रशंसा होला भन्दा निन्दा हुने काम गरिरहनु भएको छ। हुन त यो पनि पिताले सुधार्नुहुन्छ होइन। परमेश्वर भन्नुहुन्छ, तिम्रो आफ्नो आत्मिक वृद्धिको लागि गुप्तमा हुनुहुने परमेश्वरलाई गुप्तमै पुकार गर, तब धुरीबाट चिच्याउने गरी गवाई दिन्छु भन्नुभएको छ होइन। अन्य भाषामा यति तागत छ नि, अन्य भाषामा यति शक्ति छ नि, गरेर हेर्नुहोस् त परमात्माले कति छिटो जवाब दिनुहुन्छ कि, कति छिटो पुकार सुन्नुहुन्छ। अन्य भाषाको लिमिट छैन, अन्य भाषा जसरी पनि गर्न सकिँदो रहेछ। अन्य भाषालाई आत्मिक वृद्धि, तपाईँको भित्री जडको कुरा थाहा हुनको लागि अन्य भाषामा धेरै गहिरिनु पर्दो रहेछ। आज के गर्नुहुन्छ, पुरा मिडियामा गएर झन् विरोध हुने काम गर्नुभएको छ। यतातिर ध्यान भन्दा त्यतातिर टाइम दिनुभन्दा मजाले बसेर गुप्तमा हुनुहुने ईश्वरलाई पिता मेरो हृदय साफ गरिदिनुहोस्, मेरो विचारलाई साफ गरिदिनुहोस्, मेरा खोक्रो सोचहरूलाई साफ गरिदिनुहोस् र मेरा लागि चाहिने सबै आशिषहरू मेरो पोल्टामा पारिदिनु है पिता। धन्यवाद परिसक्यो होइन। आज पिताले यस्तो महिमा बढाउनु भएको छ, दिनदिनै बढाउनु भएको छ। आज तपाईँ हामीलाई पनि जसरी एउटा बिरुवाको सम्बन्ध माटोसँग हुन्छ, एउटा बिरुवाको जरा जति माटोको गहिरैमा गएर त्यो जराले माटो पकड्छ नि, तब त्यो बिरुवा उखाल्न गाह्रो हुन्छ, त्यो उख्लिन गाह्रो हुन्छ, त्यसको सम्बन्ध बलियो हुन्छ। त्यसरी नै हाम्रो आत्मा पनि ईश्वरतर्फ राख्यौँ भने केही कुराले हल्लाउनै सक्दैन, केही कुराले छुटाउनै सक्दैन, केही कुराले लछार्नै सक्दैन, होइन, केही कुराले छुनै सक्दैन। तब आनन्द गरेर जति धेरै पिताजीसँग कुरा गर्नुहुन्छ, अन्य भाषाको शक्ति होइन कि यो मलाई भन्नै मन लाग्यो कि परमात्मा यस्तो महान हुनुहुँदो रहेछ। म पनि हिजो दिउँसो कुरा गरेको थिएँ पिताजीसँग। कतिपय कुराहरू मान्छेसँग सोध्यो भने बढाइ चढाइ कुरा गरिदिनुहुन्छ, अनि दोषारोपण गरिदिनुहुन्छ, अनि भए नभएको कुरा गरिदिनुहुन्छ। त्यसैले त आज हाम्रो गुरुले नि भन्नुभएको रहेछ, मलाई दिने मूल पनि उहाँ नै हुनुहुन्छ, हजुरलाई दिने मूल पनि उहाँ नै हुनुहुन्छ। मानिससँग सोध्नभन्दा उहाँसँग सोध्नुहोस्, जवाब पाइहाल्नुहुन्छ भन्नुहुन्थ्यो। नभन्दै होइन कि मेरो हृदयमा पनि के के कुराहरू खेलिरहेको थियो। तब पिताजीसँग मागे, सोधे, मलाई जवाफ दिनु पिता। तब तुरुन्तै जवाब दिइहाल्नुभयो, तरिका दिइहाल्नुभयो, भन्नुभयो धेरै अन्य भाषा गर, धेरै कुरा मसँग गर, तिमीमा आएका खराबी दिनहरूलाई सामना गर्ने म पिता तिमीसँगै छु भनेर जवाफ दिनुभयो। त्यसैले धेरै अन्य भाषा गर्नु होइन, धेरै, यसको समय छैन, यसको माप छैन, तपाईँले कति गर्ने कति नापेर गर्ने यो छैन। गरिरहनु गरिरहनु गरिरहनु, जति गर्नुहुन्छ नि, जसरी बिरुवाले मल पाउँदा, जल पाउँदा, घाम पाउँदा हर्लक्कै बढ्छ नि, त्यसै गरी हामीलाई पनि हर्लक्कै बढाएर चाहिएको आशिष पोल्टामा दिन सुरु गर्नुहुन्छ होइन। त्यसैले भन्नुभएको छ, त्यसैले तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्तको जीवन कटनी गर्दछ। जोडले ताली बजाएर धन्यवाद, मैले कटनी गरिसकेँ। संसारको कुरा रोप्नुभन्दा, संसारको विचार रोप्नुभन्दा, संसारका यस्ता यावत चिज रोप्नुभन्दा परमेश्वरलाई ख्यालठट्टा नसम्झिकन, परमेश्वर सहायता गर्नुहुने परमेश्वर, जीवित गर्नुहुने परमेश्वर, जीवन दिनुहुने परमेश्वर। हामी कस्तो छौँ? एउटा डाक्टरकोमा गएर, एउटा लामाको पासमा गएर तपाईँलाई त यो रोग लागेको छ भन्दा त्यो रोगलाई चाहिँ झट्ट विश्वास गरेर दुखी हुने। तर परमेश्वरले भन्नुभएको छ, नडरा, त्यो रोगलाई विश्वास नगर, त्यो रोगलाई जरैसँग फाल्ने पिता म तसँगै छु भन्दा विश्वास आउँदैन। हामी कति मूर्ख होइन? त आजबाट भन्नु कि संसारको कुरा होइन, तपाईँको वचनतिर ध्यान जाने बनाइसक्नुभयो, तपाईँको वचनमा गहिरिने आत्मा दिइसक्नुभयो। जो वचनलाई अमूल्य ठान्नुहुन्छ, जसरी दाउदले भन्नुभएको छ, मेरो परमेश्वर तपाईँको मुखबाट निस्केका वचन संसारका सुन चाँदी हिरामतीका हजारौं टुक्रा भन्दा पनि महान छ भन्नुभएको छ, होइन? महान छ कि आज तपाईँलाई केही समस्या पर्यो भने डाक्टरको पासमा नाकको लागि अर्को डाक्टर, कानको लागि अर्को डाक्टर, क्यान्सरको लागि अर्को डाक्टर, मुटुको लागि अर्को डाक्टर, पाठेघरको लागि अर्को डाक्टर, यो यावत चिज गर्नुपर्छ भने यो सारा समस्याको एउटै डाक्टरलाई पुकार गर्नु, वचनले डाँट्नु कि मेरो जीवनमा भएको समस्या यसमा हट भन्नु, गइसक्यो, भागिसक्यो, होइन? भागिसक्यो। त एकजना विश्वासीले होइन कि उहाँलाई चाहिँ यस्तो घातक रोग लागेको रहेछ होइन, तब दिनकै पुकार्नु हुँदो रहेछ कि मलाई निरोगी बनाइदिनुहोस्, म रोगी हुनबाट बच्न चाहन्छु, म हजुरलाई पुकार गरिरहेको छु, म हजुरसँग अन्य भाषा गरिरहेको छु, म हजुरको प्रार्थना गरिरहेको छु, म हजुरलाई यति विश्वास गर्छु, तर पनि मेरो जीवनको समस्या भने जस्ताको तस्तै छ, किन निको हुन सकेन, किन भएन भनेर दिनदिनै गनगन गरिरहनु हुँदो रहेछ। त आज नि सोध्नु हुँदो रहेछ, भोलि नि सोध्नु हुँदो रहेछ, पर्सि नि सोध्नु हुँदो रहेछ, त्यो रोग जस्ताको तस्तै। तब एक दिन परमेश्वरले भन्नुभएछ, मेरो बच्चा, मेरो सन्तान, तिमीले मलाई पुकार गरेका छौ, तिमीले मलाई सहायताको लागि मागेका छौ, तर तिमीले ख्याल गरेनौ कि मैले तिमीलाई येशू मसीहको दर्जा दिएको छु। तिम्रो आफ्नै मुखबाट त्यो रोगलाई डाँटन, यसुमा हट भन न, भला चङ्गा भइसक्यो। हेर्नुहोस् त, कति सजिलो तरिका रहेछ, कति सजिलो तरिका रहेछ। भूतात्मा पनि तपाईँको मुखबाट जान भनेसम्म जान्न के, दगुर्ने काम मात्रै नगर्नु, प्र्याक्टिकल धेरै गर्नु। तपाईँको जीवनमा रोग हालेर बसेको छ भने, गरिबी हालेर बसेको छ भने, चिन्ता हालेर बसेको छ भने, बाँझोपन हालेर बसेको छ भने, अब भन्नु, शक्तिशाली पिता मसँगै हुनुहुन्छ, मलाई मसीह येशूको नाम दिनुभएको छ, त मेरै मुखबाट हुकुम गर्छु, येशूमा त समस्या हट जा, छोड। तब नि वर्षौंसम्म थला परेर बस्नु भएको, वर्षौंसम्म रोगले च्यापिएर बस्नु भएको, तब पिताले भन्नुभयो, तिमीलाई त मैले येशू मसीहको नाम दिएको छु, तिमीमा अधिकार दिएको छु, तिम्रो आफ्नै मुखबाट त्यो समस्यालाई जा भन न बच्चा, गइसक्यो भनेपछि नभन्दै वर्षौंसम्म थला परेर च्यापेर बसेको त्यो जीवन तब आफ्नै मुखबाट येशू मसीहमा हट भन्नुभयो, तब निरोगी जीवन बनाउनु भयो, होइन? तब गएर डाक्टरको पासमा फलोअप गर्न जानुभएछ, होइन? कि हिजोको दिनमा तपाईँको झन बढेको छ, झन समस्या छ, झन यस्तो छ भनेर डरको कुरा सुनाउनुहुन्थ्यो भने तब होइन वचन पाउनुभयो, आफैले हकार्नुभयो, येशूमा ह्यापको शक्तिद्वारा डाँट्नुभयो समस्यालाई। तब जाँदा डाक्टरको मुख भएर तपाईँको रोग निको भइसकेछ भन्ने योग्यको बनाउनु भयो। त्यसैले मुखले मात्रै होइन, आत्मिकी जीवन जिउने काम गर्नुहोस्। आत्माबाट परमात्माको वचन ख्यालटको छैन। तिमी गए भइहाल्छ नि छोरा, तिमी गए भइहाल्छ, छोरी तिमी गइहाले भइहाल्छ, होइन? यसरी खुसीको आशामा नबस्नुहोस्, खुद तपाईँ जानुहोस्, खुद तपाईँ बढ्नुहोस्। जब बढ्नुहुन्छ नि तब नि तपाईँको जीवनमा एकदमै संसारले तुच्छ बनाएर कहीँ उपचार नपाएको कुरा तपाईँकै आँखा अगाडि तपाईँकै हातले छुने गरेर गवाही प्रकट गरेर देखाउनुहुन्छ पिताले। नपत्याए प्र्याक्टिकल गरेर हेर्नुहोस् है। अनि भन्नुभएको छ, होइन? त भन्नुभएको छ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्तको जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। ताली बजाएर भन्नु, होइन? ताली बजाएर भन्नु, हिम्मत हारेनौँ भने, होइन? संसारको मान्छेले खै त नि भएको, त ईश्वरमै गएर खै त नि उपचार पाएको, त ईश्वरमै गएर खै त नि तेरो समस्या हटेको, त ईश्वरमै गएर खै त नि त धनी भएको, त ईश्वरमै गएर खै त नि तेरो जीवन बदलेको भन्नेहरूको कुराको पछाडि नलाग्नु। किनकि त्यो पछाडि जब थाक्नुहुन्न नि तब परमेश्वरले अनन्तको मुकुट दिने योग्यको बनाइसक्नुभयो। भलाइ गर्नलाई नथाका, राम्रो सोच्नलाई नथाका, प्रार्थना गर्न नथाका, सच्चाइमा धाउनलाई नथाका, धार्मिकतामा धाउनलाई नथाका। जब थाक्दैनौ नि तब तिम्रै आँखा अगाडि तिम्रो लागि मैले अलौकिक महिमा राखेको छु बच्चा, पाइसक्यो। धन्यवाद पिता, पाइसक्यो। तब भन्नुभएको छ, होइन? त यसै कारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासको परिवार हुनुहुन्छ, होइन? आज जो विश्वासी हुनुहुन्छ आफ्नो लागि मात्रै नमाग्नुहोस्, हमेसा दोस्रोको लागि माग्नुहोस्। तपाईँ हाम्रो त त्यो दिन उपचार पाइसक्यौँ जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ। समय लाग्ला, जसरी अब्रामलाई समय लाग्यो, किन ढिलाइ भयो भन्दा जाति जातिको पिता बनाउनको लागि। युसेफलाई ढिलाइ भयो, धेरै सङ्कष्टहरू भोग्नु पर्यो। किन पर्यो भन्दा प्रधान सेनापति भएर सारा मिश्री भोगाएका देशहरूलाई उद्वारा नै सेवा गर्नको लागि। दानियल सिंहको खोरमै पर्नुभयो, किन कि त्यो देश त्यो जातिले ईश्वरलाई चिन्न। तपाईँ हामीलाई पनि आज समस्या आइरह्यो, प्रार्थनाको सुनवाई ढिलो भइरह्यो भने सुन्नुहोस्, तपाईँबाट धेरैले फल चाख्नको लागि, महिमा पाउनको लागि ढिलाइ भएको हो। त्यसैले प्रार्थना गर्दा ढिला भयो, पुकार गर्दा सुन्नु भएन नै, परमेश्वरले सुनिसक्नु भएको छ। अब असल समयको सामना गर्नुहोस्, पर्खाइ गर्नुहोस्। जब पर्खिनुहुन्छ नि तब त्यसको फल औधी मिठो, असाध्यै मिठो हुने योग्यको पिताजीले बनाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसैले जीवन रहर लाग्दो बनाउनु छ भने, हरियाली बनाउनु छ भने धेरै अन्य भाषा गर्नु, धेरै गर्नु। मलाई म्याम हजुरले पोडियमबाट अन्य भाषा गर्नु भन्दा गर्न त गरेको थिएँ, तर त्यति गहिराइमा चाहिँ म पुगेको रहेनछु। म हिजोको शिक्षाले पाएँ। मैले खुद पिताजीसँग जवाफ मागे, पिताजीसँग सोधे, तब भन्नुभयो यसको समय छैन, यसको आकार छैन, तिमी आत्मिक वृद्धिमा बढ्दै जाऊ, अन्य भाषामा कुरा गर्दै जाऊ, तिमीमा आएका हालात खराबीको सामना गर्ने पिता म तिमीसँगै छु, म तिमीसँगै छु, तिमी बढ्दै जाऊ। हामी जति बेला पनि आफ्नै लागि दिनरात माग्नु पर्दो रहेनछ कि हामी त हाम्रै लागि बिजनेस बढोस्, हाम्रै फाइदा होस्, हाम्रै उन्नति होस् मात्रै भनिराख्छौँ। तर पिता भन्नुहुन्छ दोस्रोको लागि भलाइ सोच, दोस्रोको लागि माग, दोस्रोको लागि जब तिमीले आत्मा दिन्छौ नि तब तिम्रो लागि 1000% भइसक्यो, भइसक्यो। उपचार पाएका छैनौ भने उपचार पाइसक्यो, धन छैन भने धन पछाडि लागिसक्यो, शान्ति छैन भने शान्ति पछाडि लागिसक्यो। धन्यवाद पिता, मैले पाइसकेँ। हैन? भोगीहरू जस्तो नबन, व्यर्थैमा बर्बर नगर। हैन? पुरा सामाजिक सञ्जालमा नि गर्छ अन्य भाषाको त्यो ईश्वरको महिमा हुनुभन्दा निन्दा भएको छ, ईश्वरको महिमा भन्दा निन्दा। बरु त्यो समय मजाले बसेर अन्य भाषा गर्नु, तपाईँले क्षमताले भ्याएको मात्रै माग्नु होला, तर अन्य भाषाले तपाईँको क्षमताले नभ्याएको कुरा मागिदिनु हुँदो रहेछ, होइन? त्यसैले त पावलले भन्नुभएको थियो कि म धेरै जसो ईश्वरमा अन्य भाषा गर्छु, धेरै जसो धेरै समय अन्य भाषामा स्पेन्ड गर्छु, ताकि भाइयो तिमीहरूले त अन्य भाषामा रोकावट पनि नगर, सिकाउँदा गलत पनि नसिकाऊ, तर जो कुरा सही छ त्यसलाई बढ्न देऊ। जो बढ्नुहुन्छ नि त्यसको जीवनमा कुनै समस्याले छुनै सक्दैन, छुनै सक्दैन। त्यो मैले पाएको शिक्षा, तब मैले गहिराइबाट पाएँ, गहिराइबाट बुझेँ, तब मलाई थाहा भयो। राति 2 बजेको पनि थाहा भएन, बिहानदेखि बसेको मान्छे बेलुका राति 2 बजेको पनि थाहा भएन। किन भन्दा ईश्वरसँग गहिरिने मान्छेहरूलाई कुनै कुराले नि छुनै सक्दैन, छुनै सक्दैन। त्यसैले संसारको हालातलाई हेरेर मन नबिगार्नुहोस्, संसारले बोलेको कुरालाई सुनेर हृदयलाई खराबी नगर्नुहोस्, ईश्वरमा मन दिनुहोस्, ईश्वरले नै जवाफ दिनुहुन्छ, जवाफ दिनुहुन्छ। दिइसक्नुभयो, पाइसक्नुभयो, होइन? पाइसक्नुभयो। त्यही भएर सम्बन्ध यस्तो भयो भन्नुहुन्छ कतिजनाले, होइन? कि कहाँ कहाँबाट फोन गर्नुहुन्छ, म्याम हजुर तपाईँको जस्तै समस्या छ भन्नुहुन्छ। त दिनेवालासँग नजिक बन्नु, समाधान दिनेवाला त ईश्वरै हुनुहुन्छ, हामी कोही होइन, केही होइन, होइन? आज ईश्वरको पासमा रहनेहरू आत्मालाई वृद्धि गर्दै जानुहुन्छ। अन्य भाषा गर्नेको हृदय केही कुराले छुँदैन, केही कुराले हल्लिँदैन, केही कुराले दुःख मनाउँदैन, केही कुराले असरै पार्दैन। असर नपुगेपछि डाइरेक्ट ईश्वरले आशिष दिइहाल्नुहुन्छ, पाइहाल्नुहुन्छ, होइन? त फोकस ईश्वरमा गर्नुहोस्। आजबाट भन्नुहोस्, मलाई अन्य भाषा गर्ने समय पनि हजुरले दिनुहोस्, जब पिताजीले राख्नुहुन्छ नि, तब समय गएको थाहै हुँदो रहेनछ। हैन? निन्द्रा धेरै ठुलो मान्थ्यौँ हिजोको दिनमा। हिजोको दिनमा निन्द्रा 8 घन्टा सुत्नु पर्छ, शरीरलाई तागत पुग्दैन, यो कुरा गर्नुहुन्थ्यो। तर यो कुरा गलत रहेछ। जति धेरै ईश्वरमा कुरा गर्छौँ त्यति।